विद्यार्थी भाइ बहिनीहरू, तपाईहरू सबैजनालाई आजको कक्षामा हार्दिक स्वागत छ। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरू सबैजना सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ है? म पनि सन्चै छु। भाइ बहिनीहरू, तपाईहरू एकैछिन सम्झिनुहोस् त, अघिल्लो कक्षामा हामीले कुन विषयमा छलफल गरेका थियौँ? सम्झिनुहोस् त एकैछिन। सम्झिनुभयो? स्याबास। अघिल्लो कक्षामा हामीले कक्षा ५ को नेपाली विषय अन्तर्गत पाठ १२ मा रहेको प्रेरणा शीर्षकको कथाको चाहिँ अनुच्छेद १ बाट अनुच्छेद ५ सम्म छलफल गरेका थियौँ। भाइ बहिनीहरू, हेर्नुहोस् त यी दुईटा चित्रहरू सम्झिनुभयो तपाईहरूले? यी चित्रहरूमा हेर्नुहोस् त, यी चित्रहरूमा एकजना केटा देख्दै हुनुहुन्छ माथिल्लो चित्रमा, हैन? अनि महिला पनि हुनुहुन्छ। सम्झिनुहोस् त, केटाको नाम के थियो? सम्झिनुहोस् त, के थियो अरे? कृष्ण। स्याबास। अनि महिलाको नि, महिलाको चाहिँ शिक्षक डोल्मा, हैन? अनि केटाले महिलासँग 1 रुपियाँ पाऊ भनी मागेको थियो, अनि महिलाले चाहिँ 1 रुपियाँको सट्टामा 200 रुपियाँ दिनुभएको थियो, हैन त? अनि कृष्णले त्यो पैसाले जुत्तामा पालिस लगाउने सामान किनेर जुत्तामा पालिस लगाउने काम गर्न थालेको थियो। त्यसबाट उसले पैसा कमाउन थालेको थियो, हैन? अनि उसले त्यसपछि डेरा पनि लियो। त्यसपछि नि भाइ बहिनीहरू, फेरि उसले शिक्षक डोल्मालाई भेट्दा के गर्छ त? आफूले लिएको 200 रुपियाँ फिर्ता गर्छ। त्यो चाहिँ यो दोस्रो चित्रमा देखिएको छ नि, हो कि होइन? हो नि है। तपाईहरू सबैजनाले सम्झिनुभयो? सम्झिनुभयो, कस्तो राम्रो है। यहाँसम्म हामीले अघिल्लो कक्षामा छलफल गरेका थियौँ भाइ बहिनीहरू। अब आजको कक्षामा भने हामी त्यही प्रेरणा शीर्षकको कथाको चाहिँ अनुच्छेद 6 बाट 9 सम्म छलफल गर्नेछौँ, सस्वर पठन गर्नेछौँ, छलफल गर्नेछौँ, शब्दार्थ पनि सिक्नेछौँ अनि वाक्य पनि निर्माण गर्नेछौँ, बोध प्रश्नोत्तर गर्नेछौँ अनि अभ्यास नम्बर 8, 9, 10 र 12 पनि छलफल गर्नेछौँ। तपाईहरू सबैजना तयार रहनुहोस् हस्। तपाईहरू सबैजनासँग पाठ्यपुस्तक छ नि? छ नि हैन? हो। आफ्नो पाठ्यपुस्तक, कापी र कलम लिएर तयार रहनुहोस् हस्। ल हेर्नुहोस् त भाइ बहिनीहरू, यी अनुच्छेदहरू म सरसर्ती पढ्नेछु, भाइ बहिनीहरूले पनि म सँगसँगै पढ्नुहोस् हस्। अनि यी अनुच्छेदहरूमा आफूलाई नयाँ लागेका शब्दहरू रेखाङ्कन पनि गर्दै जानुहोस्। ल तयार रहनुहोस् हस्। ल, एकछिन रोकिएर उसले फेरि भन्यो, हजुरले त्यति बेला दिनुभएको 200 रुपियाँ म आज फिर्ता गर्छु। हजुरले गर्दा नै मैले मिहिनेत गर्न जाने, स्वावलम्बी बन्न सिकेँ। कृपया यो पैसा लिनुहोस्। यति भनी उसले डोल्मालाई 200 रुपियाँ फिर्ता दियो। ए, के गरेको? डोल्मालाई अचम्म लाग्यो। भाइ बहिनीहरू, तपाईहरूले पनि म सँगसँगै पढ्नुभयो? पढ्नुभयो नि है। अनि नयाँ लागेका शब्दहरू रेखाङ्कन पनि गर्नुभयो। गुरुआमाले पनि नयाँ लागेका केही शब्दहरू टिपेर ल्याएकी छु। हेर्नुहोस् त, तपाईहरूले रेखाङ्कन गर्नुभएको र गुरुआमाले टिपेर ल्याएका शब्दहरू मिल्यो कि मिलेन? हेर्नुहोस् त भाइ बहिनीहरू, मिल्यो? ल, यी शब्दहरूको हामी अर्थ सिक्नेछौँ। त्यसभन्दा अगाडि यी शब्दहरू म एकचोटि उच्चारण गर्छु, भाइ बहिनीहरूले पनि म सँगसँगै उच्चारण गर्नुहोस् हस्। फिर्ता, फिर्ता, मिहिनेत, मिहिनेत, स्वावलम्बी, स्वावलम्बी। भाइ बहिनीहरू, यी शब्दका अर्थहरू चाहिँ के हुन्छन् होला? एकछिन अनुमान गर्नुहोस् त। गर्नुहोस् त भाइ बहिनीहरू। गर्नुभयो? ल, अब भन्नुहोस् त, फिर्ता शब्दको अर्थ के हुन्छ होला? भन्नुहोस् त। ल, यहाँ हेर्नुहोस् त के हुँदो रहेछ? फर्कने वा फर्काउने काम। फिर्ता शब्दको अर्थ फर्कने वा फर्काउने काम हुँदो रहेछ। अनि मिहिनेतको नि सम्झनु भयो नि है? सम्झनु भयो के हुन्छ? ल हेर्नुहोस् त के हुँदो रहेछ। तपाईहरूले अनुमान गर्नुभएको र मैले यहाँ लेखेको मिलेको छ कि छैन? ल हेर्नुहोस् त, उद्योग काम। अनि स्वावलम्बीको नि के हुन्छ होला भाइ बहिनीहरू? भन्नुहोस् त, भन्नुहोस् भन्नुहोस्। ल, आफ्नो खुट्टामा उभिएको, आत्मनिर्भर, कृष्ण जस्तै हैन त? उसले जुत्तामा पलिस लगाउने काम गरेर पैसा कमाएर आफ्नो खुट्टामा आफै उभिएको थियो नि, हो कि होइन? हो। ल, अब भने भाइ बहिनीहरू वाक्यमा प्रयोग गर्ने बेला भएको छ है। म तपाईहरूलाई वाक्यमा प्रयोग गर्न सिकाउँछु। हेर्नुहोस् त, वाक्यमा प्रयोग। भाइ बहिनीहरू, हामी अब वाक्यमा प्रयोग गर्न सिक्नेछौँ। हस्, ल हेर्नुहोस् त, मिहिनेत। ल तपाईहरू पनि अनुमान गर्नुहोस् त, मिहिनेत शब्दलाई वाक्यमा प्रयोग गर्दा के हुन्छ होला? भन्नुहोस् त। हेर्नुहोस् त भाइ बहिनीहरू, मिहिनेत गर्ने मानिस सफल हुन्छ है। वाक्यमा प्रयोग गर्दा नि भाइ बहिनीहरू वाक्यले प्रदान गर्ने अर्थ के हुनुपर्छ? पूर्ण हुनुपर्छ, अर्थ सहितको वाक्य हुनुपर्छ अनि कर्ता, कर्म र क्रियाको सङ्गति पनि मिलेको हुनुपर्छ है। त्यो कुरालाई विचार गरेर वाक्यमा प्रयोग गर्नुपर्छ। अब अर्को शब्द हेर्नुहोस् त, स्वावलम्बी है। स्वावलम्बीको म वाक्य बनाउँछु, तपाईहरूले पनि सम्झनुहोस् है के हुन्छ होला स्वावलम्बीको वाक्य। ल, अनि गुरुआमाले गरेको र तपाईहरूले सम्झनु भएको मिल्यो कि मिलेन त्यो पनि विचार गर्नुहोस्। हस्, ल, हामी स्वावलम्बी बन्नुपर्छ हो। मिल्यो त भाइ बहिनीहरू? मिल्यो कि मिलेन? ल, अब अर्को वाक्य के हुन्छ होला? अर्को शब्द है, अर्को शब्द लेखेँ मैले, अचम्म। यो अचम्म शब्दको वाक्यमा प्रयोग गर्दा के हुन्छ होला भाइ बहिनीहरू? अनुमान गर्नुहोस् त।
उसको कुरा सुनेर अचम्म लाग्यो। भाइ बहिनीहरू, तपाईहरूले पनि यसरी नै यी अनुच्छेदहरूमा भएका अन्य वाक्यहरू पनि बनाउँदै जानुहोस्। हस्, अनि आफूले बनाएको वाक्य आफ्नो शिक्षकलाई, आफ्नो अभिभावकलाई देखाउनुहोस्। हस्, ल भाइ बहिनीहरू, अब पालो भएको छ प्रश्नको उत्तर भन्ने है। ल हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ के छ? प्रश्न छ, कसले गर्दा कृष्ण स्वावलम्बी बन्यो? सम्झनुहोस् त एकैछिन, सम्झनुहोस्। ल तपाईहरूलाई सजिलो हुन्छ यो अनुच्छेद पनि हेरेर सम्झनुहोस्। हस्, ल सम्झिनु भयो त भाइ बहिनीहरू, कसले गर्दा कृष्ण स्वावलम्बी बन्यो भन्नुहोस् त? यहाँ के भनेको छ? हजुरले गर्दा नै मैले मेहनत गर्न जाने, स्वावलम्बी बन्न सिकेँ भनेको छ अनुच्छेदमा, हो कि होइन? ल हजुर भनेको को त? शिक्षक डोल्मा, होइन? ल अब भाइ बहिनीहरूले सम्झिसक्नुभयो कसले गर्दा कृष्ण स्वावलम्बी बनेको रहेछ भन्नुहोस् त? कसले गर्दा अरे? स्याबास, शिक्षक डोल्माले गर्दा कृष्ण स्वावलम्बी बन्यो, होइन त? हो नि है। ल अब अर्को प्रश्न पनि छ मसँग। ल हेर्नुहोस् त, कृष्णले डोल्मालाई के फिर्ता दियो? के फिर्ता दियो भाइ बहिनीहरू? ल यो अनुच्छेद पनि हेरेर सम्झनुहोस्। हस्, ल के फिर्ता दिएको रहेछ? अन्तिममा हेर्नुहोस् त, अनुच्छेदको अन्तिममा यति भनी उसले डोल्मालाई 200 रुपियाँ फिर्ता दियो है। 200 रुपियाँ फिर्ता दिएको रहेछ कृष्णले डोल्मालाई, होइन? ल हेर्नुहोस् त, हो नि है। ल तपाईहरूले पनि सम्झिसक्नु भएको थियो, कृष्णले डोल्मालाई 200 रुपियाँ फिर्ता दियो है। ल यो त सजिलो थियो। ल भाइ बहिनीहरू, अब फेरि पालो भएको छ अनुच्छेद पढ्ने। गुरुआमा यी अनुच्छेदहरू पढ्छु, भाइ बहिनीहरू पनि गुरुआमा सँगसँगै यी अनुच्छेदहरू पढ्नुहोस्। हस्, अनि के गर्नुपर्छ? हो, नयाँ लागेका शब्दहरू रेखाङ्कन गर्दै जानुपर्छ। तपाईहरू पनि नयाँ लागेका शब्दहरू रेखाङ्कन गर्दै जानुहोस्। हस्, ल डोल्माले 1-1.5 वर्ष पहिलाको कुरा सम्झिन्। एउटा केटो बाटामा 1 रुपियाँ पाऊ भनी माग्दै थियो। उनले त्यस केटालाई 200 रुपियाँ दिएकी थिइन्। कृष्णले झुत्रो र मैलो लुगा लगाएको थियो। डोल्माले दिएको पैसाले एउटा माग्ने केटाले आज राम्रो काम गर्यो। यो देख्दा उनलाई ज्यादै खुसी लाग्यो। उनका आँखाबाट खुसीका आँसु झरे। उनले कृष्णको टाउकामा हात राख्दै भनिन्, अहो, तिमीले त ज्यादै राम्रो काम गर्यौ, स्याबास। उनले त्यो 200 रुपियाँ कृष्णलाई फिर्ता दिँदै भनिन्, यो 200 रुपियाँ तिमी जस्तै कोही पनि नभएको मानिसलाई देऊ, उसलाई पनि कुनै काम गरेर खाऊ भन। तिमी आफू कसरी माग्नेबाट स्वावलम्बी केटो बन्यौ त्यो पनि उसलाई भन। अब तिमी चाहिँ पढ्न थाल है। यति भनेर शिक्षक डोल्मा फटाफट हिँडिन्। भाइ बहिनीहरू, तपाईहरूले पनि गुरुआमा सँगसँगै पढ्नुभयो नि, होइन? पढ्नुभयो, स्याबास, कति ज्ञानी हुनुहुन्छ हाम्रा भाइ बहिनीहरू, होइन त? ल, अनि नयाँ लागेका शब्दहरू रेखाङ्कन पनि गर्नुभयो है। गुरुआमाले पनि केही नयाँ लागेका शब्दहरू टिपेर ल्याएकी छु। ल हेर्नुहोस् त। अनि तपाईहरूले रेखाङ्कन गरेको र गुरुआमाले ल्याएको शब्दहरू मिलेको छ कि छैन त्यो पनि हेर्नुहोस्। हस्, ल हेर्नुहोस् त, झुत्रो, पढ्नु र फटाफट तीनवटा शब्द गुरुआमाले टिपेर ल्याएकी छु। भाइ बहिनीहरूले पनि रेखाङ्कन गर्नुभएको होला, होइन? ल अब अहिले भने गुरुआमाले ल्याएका यी शब्दहरू उच्चारण गर्नेछौँ हामी। हस्, ल म उच्चारण गर्छु, तपाईहरू पनि म सँगसँगै उच्चारण गर्नुहोस्। हस्। झुत्रो, झुत्रो, पढ्नु, पढ्नु, फटाफट, फटाफट उच्चारण गर्नुभयो है। अब हामी यी शब्दहरूका अर्थ पनि सिक्नेछौँ। भाइ बहिनीहरू, तपाईहरू अनुमान गर्नुहोस् हस्, यी शब्दका अर्थहरू के के हुने रहेछन्? गर्नुहोस् त एकैछिन। गर्नुभयो? गर्नुभयो है, शाबास। ल हेर्नुहोस् त, गुरुआमाले यी शब्दका अर्थहरू लेखेर ल्याएकी छु। तपाईहरूले अनुमान गर्नुभएको अर्थसँग यी अर्थहरू मिल्यो कि मिलेनन् हेर्नुहोस् हस्। ल, झुत्रो के हुँदो रहेछ? थोत्रो वा फाटेको कपडा। अनि पढ्नुको नि भन्नुहोस् त, पढ्नुको अर्थ के हुन्छ होला? भन्नुहोस् भन्नुहोस्, के हुन्छ? पुस्तकमा लेखिएका कुरा ज्ञान हुने गरी वाचन गर्नु है। अनि फटाफटको नि ल भन्नुहोस् त, फटाफटको अर्थ चाहिँ के हुँदो रहेछ? ल, लामा लामा पाइला चाल्दै चाँडो हिँड्नु, फटाफट हिँड्नु भनेको होइन, के हुने रहेछ? लामो लामो पाइला चाल्दै हिँड्नु है। ल भाइ बहिनीहरू, अब हामीले नयाँ शब्द उच्चारण पनि गर्यौँ, अर्थ पनि सिक्यौँ। अब फेरि पालो भएको छ वाक्यमा प्रयोग गर्ने है। ल हेर्नुहोस् त, यहाँ गुरुआमाले केही शब्दहरूका वाक्यमा प्रयोग गरेर ल्याएकी छु, तपाईहरूले हेर्नुहोस् हस्। ल हेर्नुहोस् त भाइ बहिनीहरू, यी तीनवटा शब्दहरू छन्। ल तपाईहरूले पनि अनुमान गर्नुहोस् त, यी शब्दका वाक्यमा प्रयोग गर्दा के हुन्छ, अर्थात् यी शब्दहरूलाई वाक्यमा प्रयोग गर्दा के हुन्छ होला? ल तपाईहरूले एकछिन सोच्नुहोस् त। ल गुरुआमाले पनि यी शब्दहरूको वाक्यमा प्रयोग गरेर ल्याएकी छु, हेर्नुहोस् हस्। ल ल हेर्नुहोस् त, कृष्णले झुत्रो लुगा लगाएको थियो। हो भाइ बहिनीहरू, तपाईहरूले पनि यस्तै केही सोच्नु भएको थियो होला हैन? झुत्रो शब्दको अर्थ, शब्दको वाक्यमा प्रयोग गर्दा के हुँदो रहेछ? कृष्णले झुत्रो लुगा लगाएको थियो। हामीले झुत्रो शब्दको वाक्यमा प्रयोग गरेका छौँ, त्यसकारणले यो झुत्रो शब्दलाई मैले रेखाङ्कन गरेको छु है, रेखा तानेको छु तलतिर। भाइ बहिनीहरूले पनि यसरी कुन शब्दलाई चाहिँ, कुन शब्दको चाहिँ वाक्यमा प्रयोग गरिएको रहेछ चिन्न सजिलो हुन्छ नि हैन? ल त्यस्तै अर्को हेर्नुहोस् त, आँसु। आँसुको वाक्यमा प्रयोग गर्दा के हुन्छ भाइ बहिनीहरू भन्नुहोस् त? ल हेर्नुहोस् त, गुरुआमाले आँसु शब्दलाई पनि वाक्यमा प्रयोग गरेर ल्याएकी छु। ल दुःख लाग्दा आँखाबाट आँसु झर्छ। हामीले आँसु शब्दको वाक्यमा प्रयोग गरेको हो नि हैन? अनि यहाँ आँसुमा मैले के गरेको छु? रेखा तानेको छु है, आँसुमा रेखा तानेकी छु मैले है। ल त्यस्तै अर्को शब्द हेर्नुहोस् त, फटाफट। फटाफट शब्दलाई पनि वाक्यमा प्रयोग गर्दा यस्तो हुन्छ भाइ बहिनीहरू। ल हेर्नुहोस् है, हस्। ल बहिनी फटाफट हिँडिन्। कसरी हिँडिन् बहिनी? फटाफट हो। ल यसरी भाइ बहिनीहरू मैले यी शब्दहरूलाई वाक्यमा प्रयोग गरेर ल्याएकी छु। यस्तै गरी पाठमा भएका अन्य शब्दहरूको पनि भाइ बहिनीहरूले वाक्यमा प्रयोग गर्नुहोस् र आफ्नो अभिभावकलाई अर्थात् आफ्नो शिक्षकलाई देखाउनुहोस्। हस्। ल कस्तो राम्रो है भाइ बहिनीहरू, ज्ञानी हुनुहुन्छ। भाइ बहिनीहरू, अब फेरि पालो भएको छ। के को पालो भएको छ? प्रश्नको उत्तर भन्ने है। ल हेर्नुहोस् त, यहाँ प्रश्न छ। यो प्रश्नको उत्तर के हुन्छ होला सम्झिनुहोस् त भाइ बहिनीहरू। अनुच्छेद पनि देखाएकी छु नि मैले, यस अनुच्छेदबाट पनि हेर्नुहोस् त। डोल्माले कहिलेको कुरा सम्झिन्? ल हेर्नुहोस् त, डोल्माले सुरुमै छ नि है, भाइ बहिनीहरूलाई कति सजिलो भयो। ल कहिलेको कुरा सम्झिछिन्? कहिलेको रे? डोल्माले 1-1.5 वर्ष पहिलाको कुरा सम्झिन्। ल अर्को पनि प्रश्न छ मसँग, ल हेर्नुहोस् त, डोल्माका आँखाबाट किन आँसु झरे? किन आँसु झरे भाइ बहिनीहरू भन्नुहोस् त, सम्झिनुहोस् त। यो अनुच्छेद पनि हेर्दै सम्झिनुहोस् हस्। ल हेर्नुहोस् त, यहाँ भनेको छ नि अनुच्छेदमा, पढ्नुहोस् त राम्रोसँग। डोल्माले दिएको पैसाले एउटा माग्ने केटाले आज राम्रो काम गर्यो, यो देख्दा उनलाई ज्यादै खुसी लाग्यो। उनका आँखाबाट खुसीका आँसु झरे। के को कारणले झरेको रहेछ आँसु? भन्नुहोस् भन्नुहोस्। खुसीका कारणले है। ल हेर्नुहोस् त, डोल्माका आँखाबाट खुसीका कारणले आँसु झरे। कस्तो राम्रो है भाइ बहिनीहरू। हामीले यस प्रेरणा पाठमा भएका 6 देखि 9 सम्मका अनुच्छेदहरू पढ्यौँ अनि छलफल पनि गऱ्यौँ है। ल अब भने भाइ बहिनीहरू यहाँ हेर्नुहोस् त, शब्दको अर्थ जोडा मिलाउने पालो भएको छ। ल भाइ बहिनीहरूले कतिको ध्यान दिएर पढ्नु भएको छ। ल भन्नुहोस् त, थाल्नु शब्दको अर्थ के हुन्छ? हामीले भन्नुहोस् त के हुन्छ अरे? सुरु गर्नु, स्याबास। अनि मैलोको नि भन्नुहोस् त के हुन्छ? के हुन्छ अरे? फोहोर। ल स्याबास, फोहोर। अनि ज्यादैको चाहिँ के हुन्छ भन्नुहोस् त? धेरै प्रशस्त। कस्तो राम्रो भाइ बहिनीहरूले कस्तो ध्यान दिएर पढ्नुभएको छ है, सबै शब्दको अर्थ मिलाउनु भयो, स्याबास। ल अब नि भाइ बहिनीहरू हामी यस प्रेरणा पाठमा रहेका अभ्यासहरू छलफल गर्नेछौँ। आज हामी अभ्यास 8, 9, 10 र 12 छलफल गर्नेछौँ। हेर्नुहोस् त भाइ बहिनीहरू, 8मा के छ? मिल्ने अक्षरमा चन्द्रबिन्दु लगाउनुहोस्। भाइ बहिनीहरू हेर्नुहोस् त, यहाँ के छ? वाक्य छ एउटा, उसको आँखाबाट आँसु आयो हो। यहाँ के छ? उसको आँखाबाट आँसु आयो। यस वाक्यमा कहाँ कहाँ चन्द्रबिन्दु हुन्छ होला? अनुमान गर्नुहोस् त भाइ बहिनीहरू, गर्नुहोस् त। गर्नुभयो? ल हेर्नुहोस् के हुने रहेछ है त। उसको आँखाबाट आँसु आयो। ल भाइ बहिनीहरू, गुरुआमाले अघि पनि यो वाक्य पढेँ, उच्चारण गरेँ है, अनि अहिले पनि गर्दैछु। के फरक पाउनुभयो ल भन्नुहोस् त? मैले प्रश्न फेरि पढ्छु, ध्यान दिएर सुन्नुहोस् हस्। उसको आँखाबाट आँसु आयो। अब उत्तर पढ्छु, ध्यान दिनुहोस् त। उसको आँखाबाट आँसु आयो। के फरक पाउनुभयो? चन्द्रबिन्दु लागेको ठाउँमा के हुँदो रहेछ? नाक बज्दो रहेछ भाइ बहिनीहरू है। नाक बजेर आवाज आउँदो रहेछ, हो कि होइन? नाक बजे जस्तो अनुभव हुँदो रहेछ होइन? ल त्यस्तै अब हेर्नुहोस् त अर्को, मसँग बस्न तिमी सुहाउँदैनौ। हेर्नुहोस् त, मसँग बस्न तिमी सुहाउँदैनौ हो। यसमा कहाँ कहाँ चन्द्रबिन्दु लाग्दो रहेछ अनुमान गर्नुहोस् त। मसँग बस्न तिमी सुहाउँदैनौ हो। ल त्यस्तै अर्को पनि छ म गुरुआमासँग, हेर्नुहोस् त। म तिमीलाई पढ्न सिकाउँछु। यस वाक्यमा चाहिँ कहाँनिर लाग्ने रहेछ चन्द्रबिन्दु?
म तिमीलाई पढ्न सिकाउँछु है। ल, यस्तै गरी भाइ बहिनीहरू अरू पनि वाक्य छ, अरू पनि वाक्यहरू छन्। यी वाक्यहरूमा कहाँ कहाँ चन्द्रबिन्दु लाग्दो रहेछ तपाईहरू अभ्यास गर्नुहोस् र आफ्नो शिक्षकलाई देखाउनुहोस्। हस्, ल हेर्नुहोस् त भाइ बहिनीहरू, अब अभ्यास 9 को पालो भएको छ। के छ अभ्यास 9 मा? तालिकाबाट वाक्यहरू बनाउनुहोस्। हेर्नुहोस् त तालिका के छ, हेर्नुभयो? उहाँले, तपाईले, अनि तलदेखि माथिसम्म, घरदेखि खेतसम्म, यहाँदेखि त्यहाँसम्म खोज्नुभयो, के हेर्नुभयो है। यो तालिकाबाट अब हामीले वाक्यहरू बनाउनुपर्छ भाइ बहिनीहरू। तपाईहरूले पनि बनाउनुहोस् है। यस तालिकाबाट वाक्य कस्ता कस्ता बन्दा रहेछन्। ल हेर्नुहोस् त भाइ बहिनीहरू, गुरुआमाले पनि केही वाक्यहरू बनाएर ल्याएकी छु, तपाईहरूले राम्रोसँग हेर्नुहोस्। हस्, ल अनि त्यस्तै गरी तपाईहरूले पनि वाक्य बनाउनुहोस्। हेर्नुहोस् त, उहाँले तलदेखि माथिसम्म खोज्नुभयो, वाक्य एउटा है। अर्को हेर्नुहोस् त, उहाँले घरदेखि खेतसम्म के हेर्नुभयो? त्यस्तै अर्को वाक्य पनि छ, हेर्नुहोस् त, तपाईले घरदेखि खेतसम्म खोज्नुभयो। अनि अर्को पनि वाक्य छ, हेर्नुहोस् त, तपाईले यहाँदेखि त्यहाँसम्म के हेर्नुभयो? गुरुआमाले यी चारवटा वाक्यहरू बनाएर ल्याएकी छु। अब तपाईहरूले पनि यस्तै गरी वाक्य बनाउनुहोस्। हस्, ल भाइ बहिनीहरू, अब हामी अभ्यास नम्बर 10 मा प्रवेश गर्दैछौँ। हेर्नुहोस् त, 10 मा के छ प्रश्न? तपाईका साथीहरूको नाम लेख्नुहोस्। उहाँहरू कति कति वर्षका हुनुभयो? उहाँहरूले कुन कुन लुगा लगाउनु भएको छ? लुगाको रङ लेख्नुहोस्। ल हेर्नुहोस् त भाइ बहिनीहरू, तपाईहरूले पनि आआफ्नो साथीहरू सम्झिँदै गर्नुहोस्। हस्, हेर्नुहोस् त, यहाँ एउटा उदाहरण दिएको छ। साथीको नाम के रहेछ? दिपा शर्मा, उमेर 10। यो 10 भनेको चाहिँ 10 वर्ष है भाइ बहिनीहरू। अनि लुगा कमिज र घाँगर, अनि लुगाको रङ निलो र खैरो है। ल यहाँ उदाहरण दिएको छ र यही उदाहरण अनुसार तपाईहरूले पनि आफ्ना साथीहरूको नाम सम्झिनुहोस् अनि उमेर र उहाँहरूले लाउने लुगा र लुगाको रङ पनि सम्झिनुहोस्। हस्, ल यहाँ गुरुआमाले पनि तपाईहरू जस्तै केही साथीहरूको नाम सम्झेर ल्याएकी छु। ल हेर्नुहोस् त के के रहेछ? मनोज लिम्बू, उमेर 12 वर्ष, अनि लुगा नि पाइन्ट र टी-सर्ट, लुगाको रङ कालो र सेतो। त्यस्तै अर्को साथी हेर्नुहोस् त, पेम्बा शेर्पा, उमेर 12 वर्ष, अनि लुगा सर्ट पाइन्ट, अनि लुगाको रङ निलो र सेतो। त्यस्तै हेर्नुहोस् त अर्को साथी पनि हुनुहुन्छ, अनुमा विक, उमेर कति छ नि? 13 वर्ष, अनि लुगा कुर्ता सुरुवाल, लुगाको रङ चाहिँ रातो र सेतो। ल भाइ बहिनीहरू, तपाईहरूले पनि आफ्ना साथीहरूको नाम सम्झेर यसरी नै लेख्नुहोस्। हस्, अनि आफ्नो शिक्षकलाई देखाउनुहोस्। ल अब भने हामी अभ्यास नम्बर 12 मा जान्छौँ। यो चाहिँ सृजनात्मक अभ्यास हो भाइ बहिनीहरू। ल हेर्नुहोस् त भाइ बहिनीहरू, कृष्णको ठाउँमा तपाईँ हुनुभएको भए तपाईँ 200 रुपियाँ कुन काममा लगाउनुहुन्थ्यो र कसरी खर्च गर्नुहुन्थ्यो लेखेर देखाउनुहोस् भनेको छ। हस्, ल हेर्नुहोस् त भाइ बहिनीहरू, सम्झनुहोस् त तपाईँहरू के गर्नुहुन्थ्यो? सम्झनुहोस्, सम्झनुहोस्, सम्झनु हुँदैछ है। ल गुरुआमा कृष्णको ठाउँमा भएको भए के गर्थे हेर्नुहोस् त, गुरुआमा लेखेर ल्याएकी छु। कृष्णको ठाउँमा म भएको भए 200 रुपियाँ व्यापार गर्ने काममा खर्च गर्थे। म 200 रुपियाँको सामान किनेर ल्याउँथे र त्यही पिपलको रुख मुनि बसेर बेच्थेँ है। ल हेर्नुहोस् त भाइ बहिनीहरू, अब तपाईहरूले पनि सम्झिरहनु भएको छ नि हैन, के गर्नुहुन्थ्यो त्यो कुरा चाहिँ तपाईहरूले आफूले लेख्नुहोस् र आफ्नो अभिभावकलाई देखाउनुहोस्, हस्, नभए आफ्नो शिक्षकलाई देखाउनुहोस्। सबैजनाले लेख्न चाहिँ लेख्नुहोस्, हस्। ल भाइ बहिनीहरू, अब हामीले आज अनुच्छेद 6 देखि 9 सम्म छलफल गरेका छौँ अनि अभ्यासहरू पनि गरेका छौँ। मैले सिकाउँदाखेरि तपाईहरूले कतिको ध्यान दिनुभएको छ है। ल हेर्नुहोस् त, म भाइ बहिनीहरूको लागि खाली ठाउँ भर्नुहोस् भन्ने एउटा क्रियाकलाप गराउँदैछु, हस्। ल हेर्नुहोस् त भाइ बहिनीहरू, तपाईँहरू सबैजनाले एकछिन सोच्नुहोस् त, यहाँ चारवटा प्रश्नहरू छन् है, खाली ठाउँ भर्ने, कहाँ कहाँ के के हुन्छ एकछिन ध्यान दिएर भाइ बहिनीहरूले हेर्नुहोस्, हस्। ल, डोल्माले गर्दा कृष्ण डट डट बन्न सिक्यो, स्वावलम्बी, फटाहा, जाली। के बन्न सिक्यो भाइ बहिनीहरू भन्नुहोस् त? हेर्नुहोस् त भाइ बहिनीहरू, डोल्माले गर्दा कृष्ण के बन्न सिक्यो रे भन्नुहोस् त? स्वावलम्बी बन्न सिक्यो। अनि अब अर्को प्रश्न है भाइ बहिनीहरू, हेर्नुहोस् त, ए के गरेको डट डटलाई अचम्म लाग्यो। कसलाई अचम्म लाग्यो भाइ बहिनीहरू भन्नुहोस् त? भन्नुहोस् भन्नुहोस्। डोल्मालाई अचम्म लाग्यो। अब अर्को प्रश्न, भाइ बहिनीहरूले ध्यान दिएर हेरिरहनु भएको छ नि है, कुन ठाउँमा के हुन्छ होला भनेर पनि सोचिरहनु भएको छ हैन त? ल, बाटामा एउटा केटा डट डट रुपियाँ पाऊ भनी माग्दै थियो। कति रुपियाँ पाऊ भनी माग्दै थियो भाइ बहिनीहरू सम्झनुहोस् त, हामीले छलफल गरिसकेका छौँ। कति रुपियाँ पाऊ भनी माग्दै थियो भन्नुहोस् भन्नुहोस्। कति रुपियाँ? स्याबास, 1 रुपियाँ पाऊ भनी माग्दै थियो। ल अब अर्को प्रश्न पनि छ, हेर्नुहोस् हस्। तिमी चाहिँ डट डट थाल है। तिमी चाहिँ डट डट थाल है। के गर्न थाल भाइ बहिनीहरू भन्नुहोस् त? काम गर्न, पढ्न, हिँड्न। के गर्न थाल भन्नुहोस् भन्नुहोस्। के हुन्छ यहाँ? के हुन्छ अरे? पढ्न। स्याबास। ल तिमी चाहिँ पढ्न थाल है है। ल भाइ बहिनीहरू, आज हामीले प्रेरणा पाठको बाँकी रहेका अनुच्छेदहरू अनि सँगसँगै अभ्यास नम्बर 8, 9, 10 र 12 पनि छलफल गरेका छौँ है। तपाईहरू सबैजनाले असाध्यै ध्यान दिएर सुन्नुभएको छ। भाइ बहिनीहरू, यो पाठलाई घरमा पनि तपाईहरूले अभ्यास गर्नुहोस्, यसका सम्पूर्ण अभ्यासहरू गर्नुहोस् र आफ्नो शिक्षकलाई पनि देखाउनुहोस्। हस्। ल तपाईहरू सबैजनाले आजको कक्षामा असाध्यै राम्रोसँग बस्नुभएको हुनाले सबैजनालाई असाध्यै धेरै धन्यवाद दिँदै म आजको कक्षाबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।